हेलो साथीहरू, नमस्ते। आज चाहिँ म घरमै गाई भैँसी भेडा बाख्रा सुँगुर बुङ्गुर कुखुराको लागि कसरी प्लेट दाना बनाउन सकिन्छ भन्ने प्रोसेसहरू चाहिँ सेयर गर्न गइरहेको छु। प्लेट दाना बनाउनको लागि विभिन्न मेटेरियलहरूको आवश्यक पर्दछ, जसमा गहुँको पिठो वा चोकर, मकैको पिठो, धानको ढुटो चाहिँ मुख्य मेटेरियलहरू हुन्। त्यस्तै गरी दानामा प्रोटिनको मात्रा बढाउनको लागि हामी तोरीको पिना, भटमासको पिना मिसाउने गर्छौँ। तोरीको पिनालाई चाहिँ यसरी पिनेर चाहिँ हामीले दाना मिसाउनको लागि यसरी पिनिरहेछौँ। ग्राइन्डर मेसिनमा यसरी पिनिरहेछौँ तोरीको पिना। त्यस्तै गरी ब्रोइलर कुखुरा र बङ्गुरको दानामा प्रोटिनको मात्रा अलि बढी चाहिने भएको कारणले र ब्रोइलर कुखुरा र बुङ्गुर चाहिँ मांसाहारी भएको कारणले हामी प्रोटिनको मात्रा बढाउनको लागि चाहिँ सित्रा माछाको धुलोको प्रयोग गर्छौँ, जसमा चाहिँ 65% सम्म प्रोटिनको मात्रा हुन्छ। हामी चाहिँ चोकरको साटो चाहिँ गहुँ पिन्दैछौँ ग्राइन्डर मेसिनमा। त्यस्तै गरी हामीले भटमास पिनेर राखिसकेका छौँ। हामीसँग भटमासको पिना नभएकोले भटमासै हाल्दैछौँ। सित्रा माछा यो सबै दानाको लागि युज हुने माछाहरू हुन्, जसलाई चाहिँ हामीले सुकाएर राख्ने गरेको छौँ। ठुलो ग्राइन्डर मेसिन चाहिँ सित्रा माछाले फोहोर बनाउँछ भनेर हामी यसरी मिक्सचर मेसिनमा पिन्छौँ। यत्तिकै धुलो चाहिन्छ माछाको। गाई भैँसीको दानामा चाहिँ हामी सित्राको धुलो मिसाउँदैनौँ। सुँगुर बुङ्गुर र कुखुराको दानाको लागि मात्रै हामी सित्राको धुलो युज गर्छौँ। सम्पूर्ण आवश्यक मेटेरियलहरू धुलो बनाइसकेपछि नुन, तेल, मल्टिभिटामिन, मिनरल, त्यस्तै गरी क्याल्सियम र लिभर टोनिक चाहिँ आवश्यक मात्रामा राम्रोसँग घोल्ने गरी मिसाउनु पर्ने हुन्छ। उक्त सोलुसनमा आवश्यक मात्रामा पानी, तेल र नुन मिसाएर राम्रोसँग ठुलो भाँडामा मोलिसकेपछि हामीले यस प्रकारले दाना निकाल्न सक्छौँ। तयारी उक्त प्लेट दानामा ढुसी लाग्न नदिनको लागि 2 देखि 3 घन्टासम्म चाहिँ मधुरो घाममा सुकाइसकेपछि उक्त प्लेट दाना चाहिँ खुवाउनको लागि योग्य हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching my video.